सब गाइस, सबैजनालाई है। म चाहिँ पारी बिलबाङ जाँदैछु आज गाइस, दिदीको सासूको किरेमा है त। यो पारी हो, एक डेढ घन्टा लाग्छ होला। म चाहिँ भरे बेलुकी सबै गाडीमा जाने रे। म चाहिँ एकदम सर्टकट जङ्गल जङ्गलै सर्टकट जाँदैछु। बाटो छ छैन, आजभन्दा 10-11 वर्ष पहिला हिँडेको बाटो हो होइन। म जाँदैछु, बाटो कस्तो छ है त। ल भरे बेलुकी, भोलि दिउँसो भर पाहुना के कति हुन्छन्। भोलि बेलुकी 8 बजे फुल भिडियो आउँछ है त, डिपी मोटु भ्लग युट्युब च्यानलबाट है त गाइस। ल ल गाइस, अब मोबाइलको क्वालिटी पनि अलिक घटेछ है। म चाहिँ स्पेसल्ली तल पानीबाट भन्दा तल झरिसकेँ। यो पारी छरा देखाउनलाई यो भिडियो बनाएको होइन। एउटा यसो चिनो पनि हुन्छ है। बनाउनु त आजभन्दा लगभग 4-5 महिना अगाडि बनाएको थियो एउटा बर्खा बल्छी खेल्न आउँदाखेरि होइन। भर म चाहिँ पारी जाँदैछु बिलबाङ, यही मुनिबाट यता गएर खोला तरेर पारी जाने हो है। बिच बिचमा टुच्चो टुच्चो आउँछ भल गाइस है त। ल शमशेरको। ल साथी हो, यो चाहिँ यसलाई चाहिँ लुटेउडार भन्छ है। यता खोला छ, धेरै दबेको रहेछ अहिले, खोलाले धेरै चिरेको रहेछ है। पहिला हामी यसलाई लुटेउडार भन्छ, यही ओडारमा हामी बस्थ्यौँ होइन। दिनकै खोलामा आउने गाई गोरु ल्याउँदाखेरि। यो रुखहरू केही थिएन है, आजभन्दा लगभग 12-15 वर्ष पहिलाको कुरो हो है। केही थिएन, यस्तो दामी दामी चिलाउनेहरू, मौवाहरू निस्किएर रहेछ, टुनी पनि रहेछ यहाँ अझै। यस्तो दामी दामी रहेछ है। खै त उँधो झर्ने चाहिँ कहाँबाट हो, खोला तर्नु त पर्यो होइन। खै त अब यस्तो पुरै झाङ छ, झर्ने कहाँबाट झर्ने हो? यहाँ खोला यो तरेर यसरी पारी पारी उता माथि जाने हो। धेरै डाउन भएर रहेछ खोला पनि। आमामामा है, यस्तो झोम। अह साथी हो, यो चाहिँ रुमो खोला है, रुमो र पात्रे खोला मिक्स भएको हो। यो खोलामा पहिला हामी बेसरी पौडी खेलिन्थ्यो, माछा मारिन्थ्यो है। यो लुटेउडार भइहाल्यो। म त ओ माथि यो पानीकोट भन्छ, यो माथि डाँडाभन्दा अझ माथिबाट आएको। फाइनल्ली म खोला तरेँ है। बाटो यो एकदम झोम छ भन्ने सुनेको छु है, बाटो छ छैन, यो पुरै यो डाँडा काटेर जाने हो, बाटो यस्तै छ। ल केटा, अब जर्नी सुरु भयो है त। ल ल गाइस, म चाहिँ झब्रेन धारा भन्नेमा आएँ है। यहाँ बाटो दुईवटा छ। अब म चाहिँ यता जाँदैछु, बिलबाङ जाने यता जाने हो होइन, ओडार ढुलबाङ जाने यता, रुमो जाने यता, बिलबाङ जाने यता है त। म झब्रेन धारा भन्नेमा छु है। खोला यहाँ लास्टै बाटो खत्तम रहेछ, चिप्लो, चप्पल पुरै भिजेर यार। ल यता ओडार जाने हो माथि मेरो आमाको माइत है, यता बिलबाङ जाँदैछु है म चाहिँ। ल त्यही छ गाइस। ल ल गाइस, म चाहिँ चोयाबारीमा प्रवेश गरेँ हो है। लास्टै ओ झोम रहेछ, आमामामा चप्पल त गयो यार है त। ल चोयाबारीमा हिँड्दैछु, बिलबाङ पुगेपछि फुल भ्लग आउँछ गाइस है त। ल शमशेर एक्लै छ जङ्गलमा, कतै यसो किडन्याप गर्न आने त होइन है त। ल एक्लै छु म है गाइस। ल चोयागाङ्गल जङ्गलमा घारी यस्तो पुरै बाटो बन्द छ है, कहाँबाट जाऊँ त नि म अब यार। आहा, बाटो त राम्रै रहेछ माथि त, तल खोलातिर सबै चिसोले यार खुट्टै चुमचुम गाडी र चप्पल खत्तम भयो है त। बाटो यता यस्तो छ, जाँदैछु म है गाइस। ल गाइस, म फेरि सेकेन्ड पटक पहिला हारपेट हराएको थिएँ, अहिले फेरि म यो बिलबाङ यता जानेमा यो उमा फेरि हराएँ म, करिब करिब 40 मिनट हराएँ म। त्यसपछि बाटो पटक्कै नदेखेर औल हाम्रो राजमान अङ्कलको बुढी हाम्रो छामालाई फोन गरी सोधेको त, तँ त तल झर्छेस् फर्किएर आइज, त भान्डा आन्छ हो त, भान्डाबाट अलि यता आएर उँभो जा भनी बल्ल उफ, बल्ल बाटो सिकाइदिनु भयो नि त, पत्ता लागेछ अब। उफ। उफ, छ्या। जिन्दगीमा सेकेन्ड टाइम हराइयो जङ्गलमा। यस्तो उकालो आने है चाहिँ या थेट त्यो 12-15 वर्ष भयो यो बाटो नहिँडेको। उफ, राम राम राम, ता त तै चोए चोए। उफ, राम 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 राम, बाटो त राम्रै रहेछ नि यार। थुक्क म यार उँधो छाँसिर यार, थेट। उफ। गाइस, बल्ल बल्ल बाटो पत्ता लगाइयो। ए जाकेटले छिप्पै भिजेछ पसिनाले, ए जम्मै भिजेछ। उफ, राम राम राम, आज बिलबाङको चारो लस्काने भएन, जम्मै भिजी लिचिपै भयो यार। उफ, ओबो ओबो ओबो, राम राम राम। हैट, जाकेट लिचिपै भिजे हो। राम राम राम, म जाँदा घाम गइसक्ला बरु। ल गाइस, ठ्याक्क सरबाट पनि बल्ल बल्ल निस्क्यौँ होइन। ठ्याक्क पानी प्यास लागेको थियो, तिर्खा लागेको थियो, पानी यहाँ रहेछ, धन्यवाद है त। यी ल सरबाटोमा आइयो गाइस। ल यी उफ, यहाँ निस्केपछि संसार अर्कै छ नि यार। ठ्याक्क राम राम। ओ पारिबाट औलाबाट आएको है। ल सरबाटोमा निस्क्यौँ, यहाँबाट उँधो टाक्से अतिबाट दरबाङ बेनी काठमाडौँ जाने हो, यहाँबाट यता ढुलबाङ है। ल बिलबाङ जाने बाटो। उफ, हैट। ल है, शमशेरले भात पकाउँदैछ, स्पेसल है त एकदम जिरा। ग्याङहरू छन् ल है त। ल ल भात पाक्दैछ हाम्रो सुशील भान्जी जेठानहरू। ल बेलुकाको माहौल यस्तो छ, यसो भिडियो बनाउनु त ल। ल है त, शमशेर बिलबाङे ग्याङसँग सामेल छ है। हाम्रो हरि सर एकदमै यहाँ बिलबाङे लरी लरी हरि है। ल यस्तो छन् ग्याङहरू। ल भात पाक्दैछ, हाम्रो फुपूले यहाँ भात हाल्दै हुनुहुन्छ। मेरो भान्जे मसँग छ होइन। ल एकदमै चिलमा शमशेर यता बवाल छ। ल हामी चाहिँ फुल्ली भान्सामा है। है त, ल ग्याङ डन्नै हुनुहुन्छ। हामी चाहिँ भान्से है त।
भान्से ग्याङ।
भान्जाले पापड हस्काँदैछ है त। ल ल ड्युटी छ है, ड्युटी हाम्रो। माहौल एकदम तातिरहेछ है साथीहरू। ल एकदम तातिरहेछ माहौल है, एकदम भिड छ। ल ल यता भात पाक्दैछ है, यता ढुङ्गेल हाल्दै हुनुहुन्छ, हरि सर हुनुहुन्छ। ल हाम्रो सालीहरू दिदीहरू, ए ल मान्छे आउने जाने। ल मेरो साली, हाँर साली, हाँर साली लास्ट है, लास्ट मान्छे हाँर साली। ए ल है। ए बिलबाङ्गिनको तरुण हरि, बिलबाङ्गिन तरुण हरि। ल खाना होइन मसिनो हालेर के खाना ठुला भयो म यहाँ हो तर हाल्ने के खाना त यहाँभन्दा ठुलो हाल्ने होइन। अँ यहाँभन्दा नहाल नहाल, बुढो थप्ने हो।
ठिक छ, यत्रो भएर
त्यो ठुलो हुन्छ, त्यो धेरै हुन्छ त्यो। यीमा मिस है। नहाल नहाल नहाल, यो भात हाल त यहाँ सानो यहाँ। ल भयो भयो ल ल यहाँ हाल तरकारी। ल भयो। फाइनली गाइस काम के अरे सक्यो है। म चाहिँ घरको यात्रा भइरहेछ, रमाइलो भयो होइन, खानपिन भयो। म चाहिँ माइत हिँडिरहेको है, एक्लै घर हिँडिरहेको, काम सक्यो है त गाइस। ल फेरि फेरि बोल्दै गरौँ ल। See you.